केही वर्ष अघिसम्म बाजुराका स्थानीय कृषकहरूले घरायसी उपयोगका लागि मात्रै ठिक्क हुने गरी सीमित तरकारी मात्रै फलाउने गर्थे। तर पछिल्लो समयमा उनीहरूले घरायसी प्रायोजनका लागि मात्र नभएर आर्थिक आर्जनका लागि व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। यही मेसोमा तरकारी खेतीबाट राम्रो आमदानी गर्ने एक किसान हुन् काशीराम पाध्ये तिमल्सिना। उनले यसबीचमा धेरै हन्डर र ठक्कर खाएपछि यो पेसामा आएका हुन्। जिल्ला कृषि विकास कार्यालय बाजुराले एउटा टनेल हाउस र बिउ बिजन सहयोग गरेपछि उनी व्यावसायिक रूपमै तरकारी खेती गर्न लागेका हुन्।
11 वर्षको दिल्ली बस्ने काम गरेको थियो। तपाईँ 11 वर्षपछि 25 वर्षमा विवाह गरेँ। यहाँभन्दा अगाडि म विदेशमै हुँ। विवाह गरेपछि मैले करिब करिब दिल्ली नै जाने काम गरेको थियो। अब यहाँ आउँदाखेरि विशेष गरी यो कामको थालनी भनेको हाम्रो चाहिँ अब यो कृषिमा यहीँ नै यशोदा केन्द्रमा अब सहायक प्रमुख भएर बस्नुभएको मिन प्रसाद जोशी, नेपाल सरकारले हेर्नेछ, तपाईँहरू यो काम गरिदियो भने सक्यो भनेको म सहयोग गरौँला, केही अरू त केही नै तपाईँ गर्छौ भने हाम्रो कृषिबाट हुने सहयोग गरौँला भनेर उहाँले आश देखाएको क्लियरै हो। मैले आफूले थालनी गरेको, उहाँले चाहिँ एउटा टनेल दिकन मसँग सुरु गरेर आएको हो।
तिमसिना अहिले बाजुराका एक सफल कृषकका रूपमा स्थापित भइसकेका छन्। तरकारी खेतीबाट मनग्गे आमदानी हुन थालेपछि अहिले उनले पुरै खेतमा तरकारी र फलफूल मात्रै उत्पादन गर्न थालेका छन्। तरकारी र फलफूल बिक्री गरे उनले एक सिजनमा 1 देखि 1.5 लाख रुपियाँसम्म आमदानी गर्ने गरेका छन्।
मैले अब हुँदा त हाम्रो मार्जिन यो हिसाबमा त धेरै छ, तैपनि हाम्रो यहाँभित्र निकाल्नेमा म 30 देखि 35 हजार रुपियाँ एउटा टनेलबाट निकाल्छु टमाटर। त्यसै गरेर सिजनको बेलामा हाराहारी मेरो अब वर्षको भन्दा पनि 6 महिनाको सिजन मान्छु म त। अब 6 महिनामै ठ्याक्क चेन्ज हुन्छ, चेन्ज भयो भने अब मेरो हाराहारी 1 देखि 1.5 लाख रुपियाँ कहीँ फरक पर्दैन। 6 महिनामा हाराहारी 2-2.5 लाख रुपियाँको करिब करिब यही नै ठाउँबाट देखिने अवस्था के मैले उठाइसकेँ। मेरो चाहिँ अब तरकारी पनि खेर जाने कहीँ अवस्था छैन, मार्केट मैले पाइरहेको छु।
जिल्ला कृषि विकास कार्यालय बाजुराले जिल्लाभरका कृषकहरूलाई कृषि व्यवसायमा आकर्षण गरी आत्मनिर्भर बनाउन विभिन्न सिजनमा कृषकहरूलाई बिउ बिजन उपलब्ध गराउँदै आएको छ। ग्रामीण क्षेत्रमा यातायातको सुविधा पुगेपछि उत्पादन गरिएको तरकारीलाई बजारसम्म पुर्याउन पनि निकै सजिलो भएको छ। आवश्यकता अनुसार अनुदान बढाउन सक्यो भने यस क्षेत्रमा अरू मानिसहरू पनि यस पेसातिर लाग्ने र गाउँमा आय आर्जनको स्थिति पनि बलियो हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि मदन विकको रिपोर्ट।